थियो ढाड दुख अरे मेरो बोजूको, मालिस गरिदिनु पर्यो।
अँ, ढाड दुख्यो।
फुपूले चाहिँ भन्नुहुँदैछ यो दाउरा चाहिँ यो बिहे कार्यकै लागि हो भन्नुहुँदैछ।
मेरो बुलकी र फुलीमा एकै ठाउँ जोडिएर नाकै झन्डै खुस्काइदियो।
चस्मा पनि चाहिने रहेछ है कोमा। अट्टरी अट्टरी।
एउटै गेडालाई सक्यौ न त फुटा।
सो गाइज, यहाँ चाहिँ हाम्रो पाक्दैछ अब खाजा।
लु है साथीहरू, मलाई सहयोग गर्न आउनु होला है साथीहरू। किरी फलेपछि एक एक किलो दिउँला, मलाई सहयोग गर्न आउनु होला गाइसहरू।
यहाँ गाई छ, दाउरा छ एक देशमा, घर छ एक देशमा है, कहिले पुऱ्याउनु 1 घन्टा लाग्छ। हालत खराब छ फुपू जम्मै त,
हालत पङ्चर भइसकेको छ, अब फुट्नु मात्रै।
गर्मीले मरियो। So hello everyone, welcome back to my channel again. This is me Aakriti Mangpang Rai. आकृति माङपाङ राईको च्यानलमा हजुरहरूलाई फेरि पनि स्वागत छ। अनि साथीहरू, यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने गरिदिनु होला। एन्ड म एकदमै सन्चै छु अनि I hope तपाईँहरू पनि सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशाका साथ आजको भिडियो स्टार्ट गर्दैछु। अनि साथीहरू, हजुरहरू कतिलाई चाहिँ थाहा छ, कतिले मेरो नियमित रूपमा भिडियो हेर्नुहुन्छ, कतिले हेर्नुहुन्न होइन। हेर्नुहुने जतिलाई चाहिँ थाहा होला, मैले चाहिँ हाम्रो गाउँमा चाहिँ अब कार्जो यता त्यता हुँदाखेरि चाहिँ भाइ बाँधेको भन्छ क्या, अनि सबैले चाहिँ लानुपर्ने हुन्छ चामल रक्सी दाउरा। अनि चामल रक्सीहरू चाहिँ हामीले लगिसक्यौँ, हामी अब मतवाली पऱ्यौँ नि त। अनि सो हामीले दाउरा चाहिँ लगेको थिएनौँ। अनि अब दाउरा पुऱ्याउनलाई हामी जाँदैछौँ, डोका पनि बोकिरहेको छु। यहाँ तल घरको फुपू र म जानेवाला छौँ। सो त्यही हो, अब भने चाहिँ हामी जान्छौँ। मेरो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला है त, स्टे ट्युन। सो साथीहरू, अब भने चाहिँ हामी जाँदैछौँ। यो चाहिँ फुपूहरूको किवी बारी हो, किवी नै किवी मात्रै छ यता चाहिँ। अनि यहाँनिर चाहिँ बोजूले गिट्टी कुट्नु हुँदो रहेछ, अनि त्यही भएर म चाहिँ आएको छु। बोजू, ए बोजू, बोजू, ए आमै, बिन्दास तरिकाले यो किवीले गर्ने गर होइन त। आमैन मेरो बोजू बिचरा
ढाड दुखेर हो कान्छी मरे। यस्तो छ कि उठ्दै बस्दै।
यस्तो तास्दै कुट्नुभएको। अझै तलतिर पनि यहीँसम्म मात्र हो नि किवी बारी।
अँ ल
सो अनि बोजू चाहिँ यहाँ गिट्टी कुट्नु हुँदै थियो, ढाड दुख अरे मेरो बोजूको, मालिस गरिदिनु पर्यो।
अँ, ढाड दुख्यो। एक जग जाँड भए त मजाले मालिस हुन्थ्यो।
त्यसै भन्ने यहाँ भिडियोमा आउँछ, लगाम केही हुँदैन होला।
एक सय
अनि म चाहिँ यस्तो ढुट्टो भइहाल्छ त नि।
अँ
अनि म चाहिँ यहाँ बोजूलाई सघाउँदैछु अब यो कुट्नलाई।
अँ
फुपू आइपुग्नु भएको छैन र कि ठुल्ठुलो भयो,
भएको छैन। उ त उयो बिचको चाहिँ ठुलो अँ हो, तिनीहरू चाहिँ।
फेरि फुटिहाल्छ। कति आया नाखै उठिरहेको।
अस्ति मेरो बुलकी र फुलीमा एकै ठाउँ जोडिएर नाकै झन्डै खुस्काइदियो।
चस्मा पनि चाहिने रहेछ है कोमा। अट्टरी अट्टरी।
एउटै गेडालाई सक्यौ न त फुटा।
कति बलियो यो ढुङ्गा मरे नि हो त, फुट्दै फुट्दैन। अनि यो चाहिँ फेरि फुसफुसे एकैछिनमा। बोजू हौ, कसरी कुटिसक्नुहुन्छ यत्रो?
के गरी सक्नु सक्नु, बरु पिरालो पो पर्यो त मलाई पनि।
अब पुग्न आँटेको कि?
पुग्छ, 100 टिन बनाउनु पर्ने।
यहाँ कति टिन जति छ कोमा?
यहाँ 4 टिन होला नि।
मा ए त्यसो भए अब पुग्नु आँट्यो क्यार।
अँ माथिल्लो गरामा 8-9 टिन छ होला, माथि आँगनामा 10 टिन छ कि भन्छु।
माथिल्लोमा कति पुग्छ?
100 टिन त कान्छी 50 टिन त भएको छैन, 100 टिन कहिले मर्छ त साँच्ची कान्छी?
पर्सि आएको छैन, पर्सि हजुर 30को महिना किन
अँ पछि मर्छ त। ला निकोसी त म त हिँड्नु पर्ने त, कहिले पुऱ्याउनु?
कति कुट्ने हो क्या? कुट्नु न
ऊ चित्राको मेरो पर्दैछ शिवलाई अरे, आफूलाई छैन च्यापुलाई भन्दैछ।
लु खै फुपू आउँदैन त।
सो यसरी हामी चाहिँ गिटी कुट्नुपर्छ, बोजूले चाहिँ कुट्नुहुन्छ, यहाँ कुट्न आउनु होला है साथीहरू।
के गर्ने? लु है साथीहरू, मलाई सहयोग गर्न आउनु होला है साथीहरू।
यताकोमा
किरी फलेपछि एक एक किलो दिउँला, मलाई सहयोग गर्न आउनु होला गाइसहरू।
गाइचहरू यहाँ गिटी कुट्नलाई।
यहाँ कुट्नु।
हाम्रो किवी चाहिँ छ यतातिरै। फुपू आउनु हुँदैछ। अब हामी चाहिँ जान्छौँ, हामी चाहिँ दाउरा पुऱ्याउनलाई जाँदैछौँ।
कार्जो घरमा।
अन्त कार्जो खानुपर्छ होइन कोमा?
कार्जो खानुपर्छ, रमाई रमाई उफ्री उफ्री नाची नाची।
अन्त
6 गते चाहिँ
9 गते पनि अरे तलतिर होइन?
9 गते पनि खानुपर्छ उफ्री उफ्री।
अन्त
त्यता त लगे खुसीले लग्नु अरे, नलगे नलग्नु अरे भन्त लानु त पऱ्यो नि अलिअलि त हो कि। लाज हुँदा होला रित्तै हल्लिँदै जानु नि खानु।
अब हामी चाहिँ फाइनल्ली दाउराको हारमा पुगिरहेछौँ। अनि अब हामी चाहिँ जान लागेको। फुपूले चाहिँ भन्नुहुँदैछ यो दाउरा चाहिँ यो बिहे कार्जकै लागि हो भन्नुहुँदैछ। अनि हाम्रो चाहिँ भारी पुग्यो, अब चाहिँ हामी जान्छौँ। जामै फुपू। दाउरा छ एक देशमा, घर छ एक देशमा है, कहिले पुऱ्याउनु 1 घन्टा लाग्छ। बिजोक हुने पर लु जाऊँ अब चाहिँ। सो गाइज हामी चाहिँ आइपुग्यौँ अहिले। फुपू र हामी गलेर दाउरा चाहिँ यति छ भन्दा पनि यो घरकै दाउरा हो, यो चाहिँ यति चाहिँ लिएको होला नि फुपू, यति पनि धेरै एक दुई भारी चाहिँ होला। हाम्रो हालत चाहिँ यस्तो छ, हालत खराब छ फुपू जाने त। गर्मीले मरियो, एकछिन त बिसाउनु होला। म त यहीँ बस्छु। सो गाइज अनि अब अहिले चाहिँ म फेरि घाँस काट्न आइरहेको छु होइन, देख्न सक्नुहुन्छ हातमा छ कचिया हँसिया होइन। अब सो त्यही हो, सानो सानो घाँस त ठुल्ठुलो काटिसकेँ मैले। अब म घाँसहरू काट्छु, यता मैले काटिसकेको छु। अब भने चाहिँ म फटाफट घाँस काटेर घरतिर लाग्ने कोसिस गर्छु है त, हेर्दै गर्नु होला। सो गाइज अब भने चाहिँ म यहाँ खाजा बनाउनु लागिरहेको छु, चाउचाउ कुनै चाउमिन फ्राई गर्नु। इष्टमीले चाउचाउ कि चाउचाउ चाउचाउ कि चाउचाउ। अब म यो बन्दासँग बनाउनेवाला छु। यो बन्दा चाहिँ हाम्रै घरमा फलेको हो नि त। अनि सो त्यही हो, अब म खाजा बनाउँदैछु थोरै तेल लगाएर होइन। चाउचाउ कि चाउचाउ भन्नुहुँदैछ एकजना चाहिँ यहाँनिर। सो त्यही हो, अब अहिले भरे भेटौँला है त। सो गाइज यहाँ चाहिँ हाम्रो पाक्दैछ अब खाजा। अब चाहिँ म यहाँनिर तोरीको साग टिप्नलाई आइरहेको छु बारीमा, हाम्रो बारीमा यहाँनिर रहेछ। अनि मम्मीले जाऊ जाऊ लिएर आऊ भन्नुभएर म चाहिँ आइरहेको छु पुरै यो झक अनि यो काट्ने कर्दा लिएर। सो अब चाहिँ म टिप्छु है त। अनि आज यसको तरकारी खाने हो हामी। यो अब आज हामीले फर्स्ट खानेवाला छौँ नि त यो सिजनको। अनि एक दुई छाक त मिठै हुन्छ यहाँ रहेछ। अनि म अब यसलाई उखालेर काटेर लान्छु अनि यो तरकारी पकाएर खाने हो। हजुरहरूलाई मनपर्छ कि मन पर्दैन? हामीलाई चाहिँ मनपर्छ है साथीहरू। हाम्रो तरकारी अहिले यस्तो दुःख छ नि गाउँमा, आम्मामामा तरकारीको बिजोग छ हौ साथीहरू। सो त्यही हो साथीहरू, अब म यो सागहरू टिपेर लान्छु, हेर्दै गर्नु होला है त। सो गाइज मैले चाहिँ साग पनि टिपिसकेँ, अब चाहिँ म घर लाँदैछु। आजको भिडियो चाहिँ अब म यतिमै इन्ड गर्न चाहन्छु। If you like my video, then don't forget to like, comment, share and subscribe my channel. So thank you for watching. Love you all. Bye bye.